आदर, भक्ति र प्रशंसाको योग्य प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आउनुहोस्, आज परमेश्वरको जीवित वचनलाई हामी हेर्नेछौँ। आज 18 अक्टोबरको दिन म इजिकेल बस्नेत तपाईँहरूको माझमा प्रभुको वचनलाई लिएर उपस्थिति भएको छु। आजको वचनको विषय रहेको छ यात्राको सुरु। प्रेरित 27:1 देखि लिएर 12 बाट हामी हेर्नेछौँ। आउनुहोस्, आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। पिता, तपाईँ प्रभुले फेरि पनि आजको वचन हामीलाई दिनुभएको छ। बुबा, यो वचनमा सुन्ने सुनाउने दुवैतर्फ तपाईँको मध्यस्थ दिनुहोस् अनि बुझ्ने शक्ति सामर्थ्य दिनुहोस्। पिता, आशिष दिनुहोस् प्रभु येशू, आमेन। आजको खण्डलाई हामी फुड फर the sole, हाम्रो आत्मिकी भोजन लेखिएको छ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। प्रभुलाई स्तुति भएको होस्, आमेन। साँच्ची नै आजको वचन चाहिँ हामी अनि फुड फर the sole भन्ने पुस्तकबाट हामी हेर्नेछौँ। हिजो हामीले प्रभुको आवाजको विषयमा सुनेका थियौँ। प्रभुको आवाज सुनिकन अनि पावलले आफ्नो आफन्त निकट अनि आफ्नो एकदमै नजिकको साइनो सम्बन्धभित्र रहेर आफ्नो दाजुभाइहरूलाई छोडिकन अनि यात्रा सुरु गरेको, रोमतिरको यात्रा सुरु गरेको हामी पाउँछौँ। अनि आज चाहिँ अनि विशेष यात्रा कस्तो, सुरुवातको यात्रा कस्तो छ त, पावलको जीवनको यात्राहरू हामी हेर्नेछौँ। अब पावल ख्रीष्टको निम्ति कैदी भए अनि रोमी पल्टनका कप्तान जुलियसको अधीनमा अरू केही कैदीहरूसँग रोम लगिए। तिनीहरूले साइडनको किनार हुँदै यात्रा सुरु गरे। तिनीहरू लाइसियाको एउटा सहर माइरामा आइपुगे, तर यात्रा एकदमै कठिन थियो। माइरामामा तिनीहरूले एउटा जहाज भेटाएर त्यसमा चढे, तर उल्टो बतास चलेको कारण धेरै दिनको कठिनाइपछि तिनीहरू क्रेटको आड परेर सुबन्दर भनिने ठाउँमा आइपुगे। सेप्टेम्बरको महिना पछिल्लो समुद्र यात्रा एकदमै शङ्काजनक हुन्थ्यो अनि नोभेम्बर पछि त झन जहाजमा चढ्न असम्भव हुँदथ्यो। यसैले जाडोको समय समुद्रमा नै बिताउने सल्लाह पावलले तिनीहरूलाई दिए। तर कप्तानले पावलको सल्लाहलाई इन्कार गरी जहाजको चालक र जहाजका धनीलाई पत्यार गरी फोनिकियसम्म, जो ठूलो बन्दरगाह र ठूलो सहर हो, पुग्ने हुकुम गरे। आजको यस खण्डबाट हामी पावलको यात्रा सुरु भएको हामी पाउँछौँ। अनि पावललाई चाहिँ अनि जब रोममा प्रवेश गर्ने बित्तिकै अनि रोमका मानिसहरूले चाहिँ अनि कैदी बनाएर चाहिँ अनि अरू कैदीहरूको साथमा चाहिँ अनि लगेको हामी पाउँछौँ। जब अनि लाँदै थिए अनि समुद्रको यात्रा भएर जानु पर्दथ्यो है। अनि त्यो यात्रामा चाहिँ अनि एकदमै कठिन यात्रा थियो। उल्टो बतास चलेको कारणले गर्दा चाहिँ जता जानुपर्ने डाइरेक्सनबाट अनि उल्टोपट्टि बतास चलेको कारणले गर्दा एकदमै कठिनाइसँग चाहिँ अनि उनीहरू जुन एउटा ठाउँसम्म चाहिँ पुग्नुहुन्छ है, सुबन्दर भन्ने ठाउँसम्म चाहिँ पुग्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ फेरि अनि सेप्टेम्बरको महिना हुन्छ है। अनि सेप्टेम्बरको महिना भएको कारणले गर्दा चाहिँ अनि त्यतिखेर चाहिँ सेप्टेम्बर महिनामा चाहिँ एकदमै कठिनाइ पर्दथ्यो जाडोको कारणले गर्दा जहाजमा चढ्नको लागि। नोभेम्बरमा त झन् जहाजमा चढ्न असम्भव नै हुँदथ्यो। त्यस कारणले गर्दा पावललाई सबै कुरा थाहा भएको कारणले गर्दा अनि पावलले जुन बोटको है अनि जुन समुद्र यात्रा गर्दै गरेको जुन बोटको अनि कप्तानलाई चाहिँ अनि अहिले हामीलाई यात्रा गर्नु अनि यस समय यात्रा गर्नु हामीलाई ठिक छैन भनिकन अनि भनेको हामी पाउँछौँ। तर जहाज चालक र अरू धनी मानिसहरू अथवा त्यहाँ जहाजमा भएका मानिसहरूको कुरा पत्यार गरेर चाहिँ अनि कप्तानले अनि पावललाई भरोसा होइन, तर ती चालकहरूको कुरा सुनेको, चालकहरूलाई भरोसा गरेको हामी पाउँदछौँ। अनि उनीहरूले यात्रा सुरु गरेको हामी पाउँछौँ, जो चाहिँ अनि ठुलो बन्दरगाह र अनि ठुलो सहर भनिन्थ्यो। त्यस ठाउँको नाम चाहिँ अनि फोनिकियससम्मको यात्रा थियो उनीहरूको। अनि कप्तानले चाहिँ अनि चालकलाई हुकुम दिएको हामी पाउँछौँ। अब यात्रा कस्तो छ त हामी त्यस विषयमा अनि आजको विशेष कुरा हामी सिक्ने कुरा चाहिँ के हो त, त्यस कुरालाई चाहिँ हामी विशेष ध्यान दिएर अनि यो समय हामी सिक्नेछौँ। फुड फर the sole, हाम्रो आत्मिकी भोजन भन्ने पुस्तकबाट। आउनुहोस् मण्डली परिवार। परमेश्वरले हाम्रो जीवनको कठिन अवस्थामा काम गर्नुहुँदा उहाँले ठिक मानिसहरू ठिक ठाउँमा र समयमा राखिदिनुहुन्छ। जब पावल आवश्यकतामा परेको थियो, परमेश्वरले कप्तान जुलियसलाई पावलको निम्ति दया देखाउनलाई खटाइदियो। पद 3 मा यसैले जब जीवनमा हुरी बतास स्वरूप कष्टहरू आइपर्छन्, तपाईको जीवनमा परमेश्वरले राखिदिनु भएको मानिसलाई हेर्नुहोस्। हाम्रो जीवनमा आइपर्ने हुरी बतास स्वरूप कष्टहरूलाई सामना गर्नलाई परमेश्वरले ती मानिसहरूद्वारा हामीलाई चेतावनी पनि दिनुहुन्छ। यस घटनामा यदि तिनीहरू पछि फर्केन भने तिनीहरूको जीवनमा दुःख आइपर्नेछ भनी भन्नुभयो। हितोपदेश 12:15 भन्छ, मूर्ख मानिसले आफू सधैँ ठिक छु भनी सम्झन्छ, तर बुद्धिमान मानिसले अरूको सल्लाहलाई सुन्छ। त्यसै कारण जब परमेश्वरले चेतावनी ल्याउनुहुन्छ, हामीले सुन्न पर्छ। आजको यस खण्डमा यात्राको सुरुवात, पावलको यात्राको सुरुवातमा हामी पाउँछौँ युलियस जो कप्तान थिए अनि कप्तानले पावललाई दया देखाएको हामी पाउँछौँ। अनि पावललाई आवश्यक कुराहरू आफ्नो मित्रहरूबाट लिन सक्छौ भनिकन अनि आज्ञा दिएको हामी पाउँछौँ, दया गरेको पाउँछौँ। अनि दयाको साथसाथै अनि उनीहरूको यात्रा पनि सुरु भएको हामी पाउँछौँ। यात्रामा अनि पावलले अनि जुन कप्तानलाई, जुन दया देखाउने कप्तानलाई अनि सल्लाह दिएको हामी पाउँछौँ, तर त्यो सल्लाहलाई कप्तानले इन्कार गरेको हामी पाउँछौँ। अनि यात्रा एकदमै कठिन भएको पाउँछौँ। आज तपाईँ अनि मेरो जीवनमा पनि कठिन परिस्थितिहरूमा परमेश्वरले कोही न कोही मानिसहरू राखिदिएको हुन्छ आवश्यक कुराहरू पुरा गर्नका लागि। जसरी पावलको जीवनमा अनि युलियस नामक कप्तानलाई राखिएको थियो। सायद हुनसक्छ तपाईँ अनि मेरो सहायता गर्ने मानिसले आफूले असल कुराहरू दिएको सल्लाहहरू उसले नलिन पनि सक्छ, तर तपाईँको खाँचोलाई पुरा गर्नका लागि प्रभुले कसै न कसैलाई हाम्रो निमित्त जुटाउनुहुन्छ। धेरै जस्तो मानिसहरूले आफूलाई उच्च स्तरमा राख्ने कोसिस गरेको कारणले गर्दा असल असल अनि सल्लाहहरूलाई बुझ्न सक्दैन अथवा लिँदैन। हितोपदेशको पुस्तक है 12:15 भन्दछ, मूर्ख मानिसले आफू सधैँ ठिक छु भनी सम्झन्छ, तर बुद्धिमान मानिसले अरूको सल्लाहलाई सुन्दछ। आज मूर्ख मानिस भनिकन चाहिँ अनि तुलना गरिएको छ। कहिलेकाहीँ असल सल्लाहहरू आएको छ भने त्यो सल्लाहलाई बिस्तारै तपाईँ अनि मैले सुनेर अनि मनन गर्नु, सायद यो सल्लाह आफूभन्दा सानोबाट आएको पनि हुनसक्छ। त्यो सल्लाहलाई अब त्यो सानो मानिस हो, म त कप्तान हुँ, म त यस ठाउँको मेयर हुँ, प्राइम मिनिस्टर हुँ अथवा पास्टर हुँ, अगुवा हुँ, यस्तो प्रकारले होइन, तर हाम्रो जीवनमा सर्वसाधारण प्रभुमा भर्खरै विश्वास गरेको विश्वासीहरूले पनि सल्लाहहरू दिन सक्नुहुन्छ। त्यस सल्लाहलाई हामी लिन पर्दछ। यदि लिएन भने त हामी मूर्ख मानिस झैँ ठहरिनेछौँ। आफ्नो विचारलाई, आफ्नो सिद्धान्तलाई मात्र ठिक सम्झन्छौँ। हो, त्यसलाई एनालाइज गर्नको लागि, त्यसलाई अनुसन्धान गर्नको लागि आवश्यक छ, तर सल्लाहलाई एकैचोटिमा इन्कार गर्नु अति नै भुल हो। कहिलेकाहीँ तपाईँ अनि म समस्या र अभाव, कठिनाइहरूसँग जुधेर अगाडि बढिरहेको हुन्छौँ अनि केही समय पछाडि फेरि हल्का हामी रेस्ट पाए जस्तो हुन्छ अनि फेरि अर्को यात्रा सुरु गर्नुपर्ने हुन्छ। धेरै कठिनाइ यात्राहरू पनि हुनसक्छ, तर त्यो यात्राको लागि अनि के गर्ने, यो यात्रा सुरु गर्नु ठिक छ अथवा छैन? कहिलेकाहीँ कसैबाट सल्लाह आउन सक्छ। तपाईँभन्दा सानो एउटा सांसारिक तौरमा, फर इक्जाम्पल तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ अथवा मण्डलीको अगुवा हुनुहुन्छ, तपाईँलाई कसै एउटा सर्वसाधारण विश्वासी, भर्खर विश्वास गरेको विश्वासीले त्यस विषयमा सल्लाह दिइरहेको छ भने त्यो सल्लाहलाई एकैचोटि लिने होइन, तर त्यसलाई अनुसन्धान गरेर बुझेर हामी लिन सक्छौँ। त्यसलाई चाहिँ हामीलाई आउने विपत्तिबाट चाहिँ अनि बचाउँदछ। प्रभुलाई स्तुति भएको होस्। अनि यो प्रेरितको पुस्तकबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ, कसरी हामी असल चेला बन्न सक्छौँ भन्ने विषयमा। प्रेरितको पुस्तकलाई धेरै जोड दिएको छ फुड फर the soul भन्ने पुस्तकले पनि। तपाईँहरूले पनि धेरै अध्ययन गर्नुहोस् प्रेरितको पुस्तकलाई। हुन्छ, आउनुहोस् आजको वचनको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँले दिनुहुने चेतावनीहरूमा ध्यान दिन सकौँ र मेरो कष्टको समयमा मलाई सान्त्वना दिनलाई ठिक व्यक्ति दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद। आजको वचनबाट आज हामीले हाम्रो जीवनमा आउने प्रत्येक कुराहरूलाई बुझ्ने शक्ति सामर्थ्य, ती चेतावनीहरूलाई बुझ्ने शक्ति सामर्थ्यहरू तपाईँ प्रभुले हामीलाई दिनुहुने छ पिता। पिता, अनि हामीले त्यो सल्लाह दिने व्यक्तिहरूलाई बुझ्न सकौँ अनि ठिक सल्लाहकार बुबा हाम्रो माझमा पठाइदिनुहोस्। हामीले गर्ने प्रत्येक कार्यहरूबाट तपाईँलाई नै महिमा, आदर, भक्ति र प्रशंसा हाम्रो जीवनबाट हुन सकेको होस्। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन।